नमस्कार, लिड टकमा हार्दिक स्वागत छ। म जीवन खड्का। भदौ 23-24 को जेनजी आन्दोलन र त्यसको सत्य तथ्य छानबिन गर्न भनेर असोज 5 गते मन्त्री परिषद बैठकले एउटा निर्णय गर्यो, जाँचबुझ आयोग गठन गर्ने। त्यो जाँचबुझ आयोग गठन गरिसकेपछि नेकपा एमाले अलिकति सशङ्कित पनि बन्यो, किनकि जेनजी आन्दोलनका बेलामा जसले पहिले नै दोषी करार गरिसक्या सामाजिक सञ्जालमा त्यस्ता व्यक्तिलाई त्यसको नेतृत्व दिएर गल्ती गरौँ भन्ने आरोप एमाले लगायो र त्यो निरन्तर रूपमा अझै पनि छ। अब अहिले त्यो जुन आयोग छ त्यसले आफ्नो अन्तिम प्रतिवेदन दिने बेला आएको छ र केही व्यक्तिहरूको अब बयान लिन बाँकी छ। तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली। अब केपी शर्मा ओलीको बारेमा अलि बढी चर्चा छ। रमेश लेखकलाई पत्र काटिसकेको छ, तर केपी शर्मा ओलीले म गौरीबहादुर कार्की नेतृत्वको यो आयोगमा बयान दिन जान्न, बरु मलाई गोली ठोके हुन्छ, म तयार छु, म कुनै पनि हालतमा बयान दिन जान्न भन्नु भएको छ। अब आयोग के भन्छ भने हामी बयान लिन्छौँ, हामी घरमा गएर पनि बयान लिन्नौँसम्मको कुरा आयोगका सदस्य विज्ञानराज शर्माले हामीसँगै भनिदिनु भएको छ। अब यो अवस्थामा केपी शर्मा ओली सिंहदरबार गएर सोधेका कुराहरू भनिदिए पनि भन्ने पनि लाग्छ, तर उहाँ नजाने भन्नुहुन्छ फेरि। अब यो परिस्थितिमा किन नजाने, के हो, एउटा पाटो त्यहाँ छ, के हुने यसको निष्कर्ष। अर्कोतर्फ नेकपा एमाले भर्खरै महाधिवेशन सकेर नयाँ नेतृत्वमा आएको छ। नयाँ नेतृत्वमा ओली पक्षकै झन्डै झन्डै बहुसङ्ख्यक मान्छेहरू छन्। पदाधिकारीमा त दुईजना मात्रै, उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराईदेखि बेगर सबै ओली पक्षकै भए। त्यसमा उपमहासचिव योगेश भट्टराईले आन्तरिक लोकतन्त्र हडपेको र विभागहरू क्याप्चर गरेर यो महाधिवेशनलाई आफ्नो पक्षमा पारेको भनेर आरोप लगाइदिनु भयो। यसको हिसाब किताब पुस 26 देखि 28 गते केन्द्रीय कमिटी बैठकमा हुन्छ भनेर उहाँले चेतावनी पनि दिनुभएको छ। यिनै स्वरूपहरूमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ डाक्टर राजन भट्टराई, सचिव नेकपा एमाले। उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँलाई सबभन्दा पहिला बधाई छ, यहाँ सचिव निर्वाचित हुनुभयो, तर उपमहासचिवजीले आरोप लगाउनु भयो तपाईँ निर्वाचित हुँदा तपाईँहरूले विभागहरू क्याप्चर गरेर तपाईँहरू निर्वाचित भएको रे, लोकतन्त्र हडप्नु भयो अरे तपाईँहरूले हो।
धन्यवाद। लोकतान्त्रिक प्रणालीमा सामेल भइसकेपछि एउटा भनाइ छ क्या, गेममा सामेल हुनु अगाडि नै गेमका रुल्सहरूको बारेमा जानकारी लिएर त्यसलाई पालना गर्छु र त्यसको परिणाम जे जस्तो आउँछ त्यसपछि त्यसलाई पालना गर्छु, मान्छु भनेर मान्छे सामेल भएको हुन्छ। उहाँहरू प्रक्रियामा सबै सामेल हुनुभयो। प्रक्रियामा सामेल भएर परिणाम आयो, परिणाम आफ्नो पक्षमा आएन भनेर आरोप लाउने कुरा त्यो त लोकतान्त्रिक मूल्य मान्यताको विषय पनि भएन। अर्को चाहिँ त्यो त्यसो भए उहाँले राजीनामा दिनु पऱ्यो त महासचिव आफू निर्वाचित भएको पनि उहाँले त बस्नु भएन नि त्यो पदमा, त्यो पदमा बस्ने नैतिक पदमा बस्ने त्यसै भन्नुभएको हो भने अब अहिले हामीसित त त्यो उहाँले भने मैले सुनेको छैन, तर यदि उहाँले त्यसै भन्नुभएको भए पहिला त उहाँले त्यो पद छोड्नु पऱ्यो, त्यो आँटका साथ पद छोडेर अनि त्यसपछि अरूलाई त्यसका बारेमा प्रश्न उठाउनु पऱ्यो।
आफू निर्वाचित भएको पनि अमान्य गर्नुभयो भन्नुभएको छ, उहाँले त्यो भन्नुभएको छ।
होइन भने पदमा बसिरहने अनि त्यस्तो धाँधली हुने पदबाट कसरी निर्वाचित हुनुभयो त उहाँ? उपाध्यक्ष उहाँको मतलब चाहिँ एकजना उहाँले भनेकै मान्छे आउनु भएको छ त, एकदमै धाँधली भएको थियो, सबै एकलौटी भएको थियो भने उहाँले चाहिँ निर्वाचित कसरी हुनुभयो?
दुईजना मात्रै भए अरे 19 पदाधिकारीमा 17 जना त आन्तरिक लोकतन्त्र हडपेरै खाएको हो भन्नेसम्मको चरणमा उहाँ छ।
कब्जा त्यही त, त्यो दुईजना पनि त नआउनु पर्थ्यो नि, हामी त 100मा 100 नै ल्याउँथ्यौँ होला नि त, 19मा 19 आउँथ्यो होला त। धाँधली गर्दा त मतलब बुथ कब्जा हो, एकलौटी हुन्छ, अनि त्यहाँ अर्कोलाई आउनु किन दिने? अर्कोलाई आउनु दिने काम त गर्दैन नि त, कसैले गर्छ?
त्यो देखावटीको लागि त्यहाँ भन्ने आशय गरे।
अब त्यसो भए हुनाले यस्तो कुराको मतलब चाहिँ कुरा उठाएर फेरि पार्टीभित्र भाँडभैँडो मचाउने कुरा र पार्टीभित्र फेरि मतलब चाहिँ बिखराब ल्याउने कुराको यो वास्तवमा कार्यकर्ता पङ्क्तिले बुझ्नुपर्छ। हामी यो खालको प्रवृत्ति चाहिँ धेरै लामो समयदेखि झेल्दै आएका छौँ। 52-53 सालदेखि लगातार पात्रहरू उस्तै उस्तै हुनुहुन्छ र पार्टीभित्र अप्ठ्यारो बनाउने र पार्टीको हितमा होइन, पार्टीलाई कुन कर्नरमा पुग्दा अब यो पार्टी चाहिँ अप्ठ्यारो पर्छ त्यही कर्नरमा पुगेर मतलब चाहिँ प्रहार गर्ने प्रवृत्तिबाट बाहिर आउनु पर्यो भन्ने भनाइ छ अहिले पार्टीको आम कार्यकर्ताको। अझै पनि यदि त्यस्तो भनेको हो भने त्यो प्रवृत्ति हानिकारक छ, पार्टी हितमा पनि छैन, लोकतन्त्रको हितमा पनि छैन, हामीले गरिरहेको अभ्यासको हितमा पनि छैन।
ईश्वर पोखरेल हराउन लागि परे, सम्पूर्ण ईश्वर पोखरेल प्यानलका सबैलाई हराउन लागि परेकै हो।
हिसाब किताब चाहिँ 26 गते खोज्ने रे केन्द्रीय कमिटीमा उपमहासचिव योगेश भट्टराईजीले। सर
महाधिवेशनको प्रतिनिधिले गरेको फैसलालाई केन्द्रीय कमिटीमा हिसाब किताब खोज्ने कुरा हुँदैन। हाम्रो पार्टीको अनि उठाउन त अब के भयो र, उहाँले अहिले मिडियामै आएर उठाइसक्नुभयो भने पार्टी केन्द्रीय कमिटीमा उठाउनुको के मतलब चाहिँ उठाउने कुरा किन ठुलो कुरो भएन।
उठाउनुहुन्छ अरे त्यो कुरा।
तपाईँ हामीले के बुझ्नुपर्छ भने पार्टी सञ्चालनका या निश्चित विधि प्रक्रियाहरू छन्। पार्टीको सबभन्दा ठुलो फोरम महाधिवेशन हो, त्यसले गरेको फैसलालाई केन्द्रीय कमिटीले उल्ट्याउन सक्दैन। अर्को महाधिवेशनमा अब त्यसमा के गर्न सक्छ भने काम गर्दै जाँदा, यो त व्यवहारिक कुरा पनि हो, काम गर्दै जाँदा हामीलाई कुनै कुरा अप्ठ्यारो भयो, हामीले विधान बनायौँ, नियम बनायौँ, नियमावली नीति पास गऱ्यौँ, तर घटना वस्तु मतलब देशको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति गुणात्मक रूपले फरक हुन आयो अथवा हाम्रो सञ्चालनका विधि प्रक्रियाहरू गुणात्मक रूपले फरक भए भने अर्को महाधिवेशनमा अनुमोदनमा प्रस्ताव लाने गरी त्यति बेला केन्द्रीय कमिटीले नयाँ प्रस्ताव ल्याएर निर्णय गर्न सक्छ। तर त्यो खास तात्विक रूपले फरक भएको स्थिति उत्पन्न हुनु पर्यो।
उहाँको कुरा चाहिँ भण्डाफोर गर्ने, तिमीहरूले एकलौटी गर्यौ भन्न खोज्या होला।
अब भण्डाफोर त गरिरहनु भएको छ नि उहाँ, भण्डाफोर उहाँले धेरैचोटि गर्नुभयो हो होइन।
अब त्यहाँ चर्को चर्को आवाज निकाल्ने भन्न खोज्या होला।
54 55 पार्टी फोडेर जाँदा पनि उहाँ भण्डाफोर गर्नैलाई एमाले माथि प्रहार गरेर भण्डाफोर गर्नै जानुभयो हो। त्यसपछि उहाँ चाहिँ फेरि फर्केर एमालेमै आउनुभयो। त्यसपछि उहाँले 76-77 सालमा फेरि अर्कोचोटि विभाजनमा लागेर प्रधानमन्त्री, आफ्नो निर्वाचित प्रधानमन्त्री आफू मन्त्री पदमा हुँदा हुँदै राजीनामा दिएर त्यही भण्डाफोरको काममा लाग्नुभयो। त्यसपछि आफ्नै सिटिङ प्राइम मिनिस्टरलाई हटाउनका लागि अदालतमा सही गरेर जानुभयो। सिटिङ प्राइम मिनिस्टरलाई हटाउनका लागि राष्ट्रपति कहाँ जाने काम गर्नुभयो। अब फेरि त्यहाँबाट पार लाग्दैन भनेपछि फेरि पार्टीमा आउनुभयो, निर्वाचित हुनुभयो, मन्त्री हुनुभयो होइन, सचिव पनि हुनुभयो।
सचिव पनि बनाउनु भयो तपाईँहरू।
अब फेरि भण्डाफोर गर्न उहाँको बाँकी रहेछ भन्ने हामीले बुझ्नु पर्यो।
उहाँको भण्डाफोरले तपाईँहरूलाई असर गर्छ कि गर्दैन त?
मलाई लाग्छ तात्विक रूपमा गर्छ जस्तो लाग्दैन, किनभने अब कार्यकर्ताले त्यत्रो ठुलो सङ्ख्यामा तपाईँ देखिसक्नुभयो। अहिले विरोधीले समेत हाम्रो महाधिवेशनको फेयरनेस, हाम्रो महाधिवेशनमा देखिएको स्वस्थता, नेताहरू प्रतिस्पर्धा गर्दा गर्दै पनि सँगै भोट मागेर हिँडिरहेको कुरा दृश्यहरू, त्यसपछि एक आपसमा संवादमा छलफल गरेरै विषयहरू टुङ्ग्याएका कुराहरू जुन देखिरहनु भएको छ, त्यो देखिरहेको कार्यकर्ता पङ्क्ति, देखिरहेको अरू बाहिरको पङ्क्ति, इभेन हाम्रा विरोधी पक्षले समेत प्रशंसा गरेको यो महाधिवेशनका बारेमा भन्नाफोर गर्ने भन्ने कुराको म तात्विक रूपमा असर देख्दिनँ।
कसरी सम्भव भयो? त्यति ठुलो थियो विद्यादेवी भण्डारीका समर्थकहरू, त्यसै गरी ईश्वर पौडेलका समर्थकहरू, कसरी सम्भव हुन्छ? यो त सबै विभाग क्याप्चर गरेरै हो भन्ने आशय चाहिँ भट्टराई सरको। हजुर नि भट्टराई बन्धु
विभाग म तपाईँलाई एउटा भनिदिन्छु नि त, विभाग जम्मा हाम्रो 33वटा कि 32वटा छ, अनि त्यहाँबाट एकजना प्रतिनिधि आएको छ एउटाबाट, 32जनाले क्याप्चर गर्दा क्याप्चर भयो त यो महाधिवेशन के भनेको थियो भन्ने पनि एउटा हुन्छ नि, मतलब चाहिँ त्यही क्याप्चर गरे बाढी लागेका उहाँहरू
सर सम्भव चाहिँ कसरी भयो? 17 जना आएछन् पदाधिकारी पनि सबै ओली प्यानल।
होइन। त्यो त माहौलै त्यस्तो थियो त। तपाईँहरूले अब हामीले पहिलाभन्दा कसैले पत्याउने स्थिति थिएन, तर परिस्थिति नै के थियो भन्दा अहिले नेतृत्व फेर्ने बेला होइन नेकपा एमालेको। एमालेमाथि प्रहार भएको छ, त्यसमाथि पनि यसको नेतृत्व गरिरहेको केपी ओलीमाथि प्रहार भएको छ। यो प्रहारको बेलामा त्यस किसिमबाट मतलब चाहिँ आफैले पनि प्रहार गरेर जाने कुरा गर्नु हुँदैन, त्यो आन्दोलनको लागि घातक हुन्छ। र फेरि त्यो आन्दोलनको बारेमा हामीले जे दृष्टिकोण सर्वसम्मत पारित गरेका छौँ त 23 र 24 को घटनालाई लिएर उहाँहरू केपी ओलीलाई फेरि किन 22 गतेसम्म त उहाँहरू सर्वसम्मत निर्णय गर्नुभयो। हाम्रो विधान महाधिवेशनमा त उहाँहरूको फरक मत होइन, होइन त, उहाँ आफै प्रस्ताव तयार गर्ने मतलब चाहिँ प्रस्तावक हुनुहुन्थ्यो। त्यही दिन राति उहाँ फिलिपिन्स जानुभयो, अनि फिलिपिन्सबाट उहाँले, तपाईँले उहाँको प्रसङ्ग उठाएको हुनाले मैले उहाँको विषय केन्द्रित गरेँ। फिलिपिन्सबाट फर्के उहीँबाट वक्तव्य दिनुभयो अब केपी ओलीलाई हटाउनुपर्छ भनेर। सामान्यतया एउटा शिष्टता के गरिँदैन भने तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ भने आफ्नो देशको आन्तरिक, त्यो पनि पार्टीभित्रको आन्तरिक विषयमा बोलिँदैन, होइन, त्यो अन्त पनि चलाउनुहुन्छ। तर अब उहाँले त्यो शिष्टता नै कायम गर्नुभएको थिएन। त्यसपछि पछि मतलब चाहिँ जहाँसम्म यहाँ उहाँहरूले विषय अगाडि बढाइसकेपछि आम कार्यकर्ता पङ्क्तिको यसो गर्नु हुँदैन, आफैमाथि प्रहार भइरहेको बेलामा अथवा हामी त एउटा लडाइँमा छौँ, तपाईँ चाहिँ युद्धमा भइरहेको बेलामा कमान्डर इन चिफ फेरिँदैन, फेर्नु हुँदैन। त्यति बेला कमान्डर इन चिफ फेर्नु भनेको आफ्नो मतलब चाहिँ सिङ्गो सेनाको मोरललाई गिराउनु, उनीहरूको चाहिँ त्यो जुझारुपनलाई कमजोर बनाउनु, उनीहरूको चाहिँ शत्रुलाई परास्त गर्नका लागि उनीहरूले खेल्नुपर्ने सशक्त हिसाबले, सङ्गठित हिसाबले एकताबद्ध भएर खेल्नुपर्ने भूमिकालाई खण्डित गर्नु।
त्यसो भएको हुनाले त्यस्तो काम गर्नु हुँदैन भन्ने एउटा आम मान्यता पनि छ। त्यो मान्यतालाई नै ध्यानमा राखेर पनि हामीले फेर्नु हुँदैन भन्ने कुराबाट
कमान्डर एउटै लिएर जाने निर्णयमा तपाईँ।
अहिलेको अवस्थामा कमान्डर फेर्ने कुरा उचित हुँदैन भन्ने कुराबाटै कार्यकर्ता।
अब बाहिर चाहिँ एउटा के चर्चा गर्छन् भने ओलीजीको मिसन सक्सेस के कारणले भने विद्यादेवी भण्डारीलाई उहाँ निकै पार्टीमा आउन रुचि राख्नु भएको थियो, उहाँलाई सदस्यताको विषयले पनि निकै चर्को विवाद भयो। ईश्वर पोखरेलजीले उहाँको सदस्यता छ भन्ने, यता ओलीजी छैन भन्ने अनेक किसिमका झमेलाहरू भए। च्यासलमा 1-1.5 घन्टा वार्ता पनि भयो। अब मिल्छ होला भने मिलेन, भण्डारखालमा पुगेर म माथि तोस राखेँ भनेर भण्डारीजीले बोलिदिनु पनि भयो। अब त्यो परिस्थितिमा विद्यादेवीलाई ल्याएको भए ओलीजी पाखा लाग्ने, उहाँले आउन दिनु भएन, त्यो फलामको बारले नै उहाँलाई फेरि यो परिस्थितिमा पुर्यायो भन्छन् नि बाहिर।
अनि विद्याजीले नै समर्थन गरे उम्मेदवार हो नि त ईश्वर पोखरेल। उहाँले विश्वास गरेर उहाँले म नहुँदा उहाँ नै हो मेरो सरह गर्न सक्ने, मभन्दा सिनियर मान्छे भनेरै भन्नुभएको थियो त चुनावमा त उहाँ त्यसरी लाग्नुभयो नि त।
उहाँ आउनु र समर्थन गर्नुमा फरक हुन्छ अरे, उहाँ त खुलेरै बोल्नु।
हो, खुलेरै भोट माग्नुभयो त, देख्यो भोट त देखियो होइन, 25% पनि पुगेन। त्यसो भएको हुनाले त्यो यी सबै कुरा अब मेरो विचारमा धेरै छलफल गर्नुको अर्थ छैन। परिणाम आइसकेको छ, प्रोसेसमा हामी गइसक्यौँ, प्रोसेसबाट परिणाम पनि आइसकेका विषयमा अब यसलाई धेरै कोट्याउनुको खास अर्थ छैन जस्तो लाग्छ मलाई।
विद्यादेवीलाई चाहिँ पार्टीमा आउन नदिनु भयो चाहिँ।
पराजय भइसकेपछि केही न केही न्यु निकाल्ने एउटा प्रवृत्ति हुन्छ केही मान्छेहरूको, त्यही प्रवृत्ति अन्तर्गत केही मान्छेले प्रश्न उठाए भनेर त्यसमा धेरै पर जानुपर्छ भन्ने मलाई लाग्दैन।
दशौँ महाधिवेशनमा अध्यक्ष पदमा भीम रावलजी उठ्नुभयो, उहाँ पराजित हुनुभयो चितवनमा। त्यसपछि उहाँले त म केही पनि बस्दिनँ, म सल्लाहकार पनि बस्दिनँ, मलाई विधानले दिएका सम्पूर्ण अधिकार मलाई चाहिँदैन केही पनि भनेर उहाँ टोखामा आनन्दसँग बस्नुभयो, स्टाटस लेख्ने गर्नुहुन्थ्यो। पछि पार्टी नै छोडेर जानुपर्ने स्थिति तपाईँहरूले बनाउनु भयो कि उहाँले बनाउनु भयो, त्यो एउटा जगजाहेर परिस्थिति छ। अब त्यहाँ अहिले पनि धेरै नेताहरू कोही महाधिवेशन अगाडि नै म 70 पुगेँ भन्दै छोड्ने, अब ईश्वरजी त भेट्न आउनुभयो, तर अब ईश्वरजीहरू पनि पार्टीमा खास एक्टिभली लाग्नुहुन्न भन्ने आशंका गर्न थालेका छन्, किनकि ओलीका कारणले भन्छन् नि।
तपाईँलाई एउटा के भनौँ भने हाम्रो पार्टीमा हामीले लोकतान्त्रिक अभ्यास सुरु गरेको पाँचौँ महाधिवेशनदेखि नै हो। अझ पदाधिकारी बनाएर प्यानलसहित भोटिङ हुन सुरु गरेको आठौँ महाधिवेशन जुन चाहिँ हाम्रो बुटवलमा भएको थियो 2065 सालमा, त्यहाँबाट सुरु गरेपछि पहिलो झलनाथ खनाल र केपी ओलीको बिचमा प्रतिस्पर्धा भयो र केपी ओली पराजित हुनुभयो, झलनाथ खनाल विजयी हुनुभयो। तर केपी ओलीले पार्टी छोड्नु भएन, त्यहीँभित्र बसेर नवौँ महाधिवेशनकामा म जित्छु भनेर उहाँ लागि पर्नुभयो र नवौँ महाधिवेशनमा माधव नेपालसित प्रतिस्पर्धा गरेर उहाँ जित्नुभयो पनि भयो। अब आफूले जित्दा मात्रै पार्टीमा बस्ने, आफू हारेपछि पार्टीमा नबस्ने केपी ओलीले बाहेक अरूले गर्नुभएको छ, माधव नेपालले पनि।
सबै त्यसै गरी झलनाथ पार्टीमा हुनुहुन्न, माधवजी पार्टीमा हुनुहुन्न, फेरि हार्दाखेरिको भीम रावलजी पनि पार्टी हो।
त्यही त म त्यही भन्नु, त्यसो हुँदाखेरि लोक सबै होइन, केपी ओली त बस्नुभयो नि त। तपाईँहरूले पनि एउटा के बुझ्नु पऱ्यो भने हो संस्कार कोसित रहेछ त, लोकतान्त्रिक संस्कार आफू पराजय भए पनि प्रतिनिधिको बहुसङ्ख्यक भोट आएन विभिन्न कारण, त्यति बेला पनि त क्वेसन त बाखस साटासाट भएको अवस्था थियो।
केपी ओली एकजना बस्नु।
म आफै काउन्टिङमा चाहिँ धाँधली गरेर हराइएका थियौँ हामी केही मान्छेहरू। त्यसो हुँदा ती त छोडिदिनुहोस्, हामी ती कुरा अहिले कोट्याइरहेका छैनौँ। हाम्रो भनाइ के हो भने प्रोसेसमा सामेल भयो त्यसलाई स्वीकार्नुपर्छ। अब अहिले हामी विभिन्न जिल्लाको चाहिँ मतलब चाहिँ चुनावी ऊ हेर्नुभयो, निर्वाचन क्षेत्रको हेर्नुभयो भने काहीँ सारी बाँडेर, काहीँ के अरे उम्मेदवार किनेर, काहीँ समानुपातिकमा 9,500 भोट आएको छ मेरो निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको, 10,500 चान्चुन कङ्ग्रेसको आएको छ, त्यही 10,500को एरेन्जमा एमालेको आएको छ, 9,500 ल्याएको छ घन्टीले 79 सालको निर्वाचनमा। तर उम्मेदवार किनिदिनु भयो केही साथीहरूले, किनिदिएपछि उम्मेदवार विहीन भयो स्वतन्त्र पार्टी। तर पनि मतलब चाहिँ परिणाम त हामीले स्वीकारेका छौँ त। हामीले मतलब चाहिँ प्रश्न हुँदाहुँदै पनि स्वीकारेको, दोलखामा धेरै ठाउँमा बुथ कब्जा भयो, पटक पटक हुन्छ, तर पनि अब हामीले त्यहाँ अर्को उम्मेदवार हो भनेर भनेको छैन। त्यसो भएको हुनाले यस्ता आएका माइनर कुराहरूको विषयमा उठाएर सिङ्गो प्रक्रियामाथि प्रश्न उठाउने काम गर्नु हुँदैन। लोकतन्त्रको एउटा सुन्दर अभ्यास शान्तिपूर्ण हिसाबले नेतृत्व चयन गर्ने र
नेकपा एमालेमा किन इगोका राजनीति गर्छन् त? ल अब ल हजुरले भने जस्तै ओलीजी बस्नुभयो पार्टीमा, तर अन्य जति पनि अध्यक्ष पदका लागि भिडन्त गरेका थिए पार्टीमा कोही पनि छैन।
त्यही भएर त उनीहरूको संस्कार देखिएन नि त, संस्कार त देखिनु पऱ्यो नि त। जित्छु मात्रै भनेर म त चाहिँ म जित्दा मात्रै लोकतान्त्रिक अभ्यास भयो, त्यसपछि त्यो चाहिँ ठिक भयो
यसलाई चाहिँ ओलीको कमजोरी हो। ओलीजीले 3 कार्यकाल हाँक्दै हुनुहुन्छ, 2 कार्यकाल त कम्प्लिट गरिसक्नु भएको छ, ओलीजीले पनि पार्टीमा राख्न सक्नु भएन।
होइन। ओलीले के गर्यो, लहेटेको थियो ओलीले, नबस्नुहोस् भनेको थियो। माधव नेपाललाई मतलब चाहिँ दोस्रो नेता बना, तेस्रो नेता बना होइन, झलनाथ खनाललाई दोस्रो नेता बनाएको होइन, पार्टीको थायी कमिटीको दोस्रो र तेस्रो नेता भएर बस्नुभयो होइन उहाँहरू मर्यादा क्रममा।
अनि उहाँहरू नवौँ महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई बिचैमा मतलब चाहिँ प्रचण्डसित मिलेर पार्टी कब्जा गरेर अध्यक्षलाई अपदस्थ गर्न लाग्नुभयो त कार्यकर्ताले रुचाएन, देखिहाल्नु। उहाँहरू त एमाले समाप्त पारेर अब ओली पनि समाप्त, एमाले पनि समाप्त, यसका नेता त्यतिखेरका नेता पनि समाप्त पार्छौँ, दिउँसै बत्ती बालेर खोज्नुपर्ने पार्टी बनाउँछौँ भनेर हिँड्नुभयो हो नि त भन्नुहुन्थ्यो।
एक सिट पनि जित्दैन भन्नुहुन्थ्यो उहाँ।
त्यसो हुँदा मतलब चाहिँ 79मा त हामीले देखा
तर संवैधानिक कदममा चाहिँ ओली अडेक रहेनन्, असंवैधानिक काम गरे भनेर गएका हुन् जान चाहिँ।
त्यो पनि त जनताले त देख्यो नि त, जनताले अनुमोदन, जनताले त पत्याएन नि त त्यो कुरो। त्यसो हुँदा तपाईँहरूले पनि के हेर्नु पर्यो मेरो भनाइ भने कि जनताको इजलासबाट फैसला भइरहेका कुराहरूमा बार बार हामी फर्केर गयौँ भने त्यसले केही पनि हाम्रो समाधान दिँदैन।
त्यसमा ईश्वर पोखरेल जति पनि अहिलेका हारेका नेताहरू छन् उहाँहरूलाई ससम्मान तपाईँहरूले लिएर जानुहुन्छ।
स्वाभाविक रूपमा नि उहाँहरू ससम्मान बस्नुहुन्छ, बस्छु भन्नुभएको छ, उहाँहरू मतलब चाहिँ रहनुभयो। पराजित भइसकेपछि म केपी ओलीकै जस्तो सबै भूमिका पाउनुपर्छ भन्नुभयो भने त त्यो नहोला। बाँकी अरू हिसाबले त उहाँहरूप्रति के गरे हुन्छ र, केही पनि हुँदैन।
अब पदाधिकारी बैठकमा त बोलाउने हो कि होइन, सास फेर्न नि गाह्रो हुने हो, बोल्न नि नदिने हो कि भन्ने दुईजना मात्रै छन्, उपाध्यक्ष गोकर्ण विष्ट र योगेश भट्टराई। त्यस्तो परिस्थिति भयो भने जुनसुकै मुद्दा ल्याए पनि फटाफट पास हुने
अनि अल्पमतले सबै चिज गर्छ त। हामी संसदमा मतलब चाहिँ विपक्षी दललाई सबै चिज गर्न दिन्छौँ, सरकारको दिँदैनौँ नि त।
दिँदैन हो, बहुमतले गर्छ।
विधेयक ल्याउने पनि त प्रस्ताव ल्याउने त सरकारले हो, होइन त? अनि उसले आफ्नो बहुमत अनुसार निर्णय गरेर जान्छ। अनि पार्टीमा म तँलाई सखाप बनाउँछु, तँलाई हराउँछु भनेर उठेर आउने, अनि आफू पराजय भएपछि फेरि मैले चाहिँ निर्वाचित भएका सरह अधिकार पाइनँ भनेर रुवाई गर्दै बाहिर हिँड्ने कुराको कति मैले यही भन्न खोजेँ कि मिडियाले पनि एकचोटि के रिभ्यू गर्न जरुरी छ नेपालको विगत 30-32 वर्षको मतलब चाहिँ 34 वर्षको डेमोक्रेटिक हिस्ट्रीमा भने माइनोरिटीलाई प्राथमिकता दिनुपर्छ, आलोचनात्मक भोइसलाई मान्यता दिनुपर्छ भनेर हामीले अगाडिदेखि भन्दै आयौँ। तर तपाईँहरूले अथवा मिडियाको साथीहरूले जसलाई हाइलाइट गर्नुभयो, तपाईँ म सम्झन्छु सिपी मैनाली, म सम्झन्छु वामदेव गौतम, म सम्झन्छु बाबुराम भट्टराई, होइन त, म सम्झन्छु नरहरि आचार्य, म सम्झन्छु अहिले पछिल्लो तपाईँको चाहिँ अब अरू थुप्रैको अब मैले ऊ किन गर्नु पर्यो त हेर्छु, होइन। कुनै पनि साथीहरू पार्टीको त्यहाँभित्रको कार्यकर्ताको बहुमत लिएर मिडियाले जे जे मतलब चाहिँ हाइलाइट गर्छ उहाँहरूलाई एकदम फेस दिन्छ, फेस भ्यालु, त्यो खालको चाहिँ पार्टी पङ्क्तिभित्र उहाँहरूको स्थापना देखिएको छैन। भनेपछि त कहीँ न कहीँ त तब हामीले पनि रिभ्यू गर्नु पऱ्यो नि त। हेल्दी पहिलो हामीले के बुझ्नु पऱ्यो, डेमोक्रेसी बिना हामी बाँच्न सक्दैनौँ। डेमोक्रेसी बलियो हुनलाई पार्टी बलियो हुनु पऱ्यो। पार्टीहरू यदि सिस्टमबाट चलेर रन गरेर आएका छन् भने त तिनीहरूलाई कमजोर बनाउने मात्रै काम हामी मिडियाबाट भयो भने त अन्ततोको त डेमोक्रेसीलाई हानि गर्दो रहेछ नि त। यो त स्वीकार्नु पऱ्यो नि, होइन? त्यसो हुँदा पार्टीले फैसला गरे एउटा प्रोसेसबाट, कि त प्रोसेसमै क्वेसन उठाउने ठाउँ छ भने एउटा कुरा हो। जब प्रोसेसमा सामेल भएर त्यो सामेल भएर परिणाम नआउन्जेली त्यो प्रोसेसका बारेमा कुनै क्वेसन छैन। परिणाम आफ्नो फेभरमा आएन, मैले भनेअनुसारको परिणाम आएन भनेर मान्छे प्रश्न उठाउँछ, अनि त्यसैलाई प्लेटफर्म मिडियाले दिइरह्यो भने कसरी हेल्दी डेमोक्रेसी हुन्छ?
अनि आन्तरिक रूपमा किन एक नभए होला, पार्टी राम्रै भइदियो भन्ने हो मिडियाले पनि।
होइन, म भन्दा आन्तरिक रूपमा त यस्ता कुरा गरेपछि कसरी एक हुन्छ त? ल भन्नु न तपाईँ। ल अहिलेसम्मको सर्वोत्तम अभ्यास भनेको लोकतान्त्रिक अभ्यास भनेको निर्वाचनबाट आउने, होइन त?
जसले मत पाउँछ उसले पार्टी हाँक्ने,
जसले मत पाउँछ उसले मतलब आँक्ने, होइन, अथवा सरकार आँक्ने। यो चाहिँ हामीले राम्रो र सुन्दर राम्रो पक्ष हो, अहिलेसम्मको उच्चतम अभ्यास हो भनेर हामीले अपनाएको होइन त।
लोकतान्त्रिक पद्धति नै त्यही हो,
अनि त्यही अभ्यासको पनि हामी त्यसको परिणाम आएको भोलिपल्टबाट उनीहरू खिलाफमा आउँछन्, तिनीहरूलाई प्लेटफर्म चाहिँ मिडियाले दिएर हिँडिरहँदा के भयो त?
खिलाफमा जाने।
अब त्यो हुन्छ कि
त्यसमा त अब उहाँहरूलाई नि तपाईँहरूले पनि प्लेटफर्म नदिए हुने भयो।
होइन? नदे हुने भन्ने मेरो भनाइ। उहाँहरू त पार्टीको विधान, पार्टीको निर्णय, पार्टीको प्रक्रियाभित्र त चल्नु पऱ्यो नि त, परेन न त कसरी चल्छ त? ल भन्नुहोस् त। एउटा परिवारमा त तपाईँले तिन चारवटा बच्चा बच्ची भएको एउटा परिवारमा बस्नुभयो तपाईँ भने बा आमासहित छलफल हुन्छ, छलफल भएपछि ल अब यसो गरौँ भनेर टुङ्गिएपछि टुङ्ग्याइयो नि त बसेर, होइन त?
त्यसो योगेश भट्टराईका कुराहरू बेकार, उपमहासचिव
होइन के अहिले यो कुरा ल्याउने कुरा हो त? अस्ति तपाईँलाई परिणाम भएको छ, अस्ति मतलब चाहिँ सारा क्याम्पेन गरेर लाग्नुभयो सबै गरेर, अनि त्यो भोट माग्नुभयो, सबै प्रतिनिधिले भोट हाले, होइन त?
अझै उठाउँछु भनिरहनु भएको छ। त्यही त, चुनावमा भोट माग्नुभयो, सबै भयो, मतगणनासम्म केही पनि छैन,
मतगणनासम्म केही पनि छैन, गणना आफ्नो पक्षमा आएन भनेर बाहिर बेतुकका कुरा गर्दै हिँड्ने, अनि मतलब चाहिँ अनि यस्तो भयो भन्दै हिँड्ने, अनि त्यही कुराले चाहिँ हो भन्ने खालको, अनि यसरी कसरी हेल्दी हुन्छ भने क्या डेमोक्रेसी?
अब लोकतन्त्र हडपे। ठिक छ डाक्टर साहब, अब एउटा सबभन्दा जटिल कुरा के छ भने जेनजी आन्दोलनका बेलामा भएको घटना, त्यसको लागि जाँचबुझ आयोग, त्यो आयोगलाई तपाईँहरूले सुरुदेखि नै मान्दैन मान्दैन भन्नुभएको छ, त्यसो त सरकारै नमान्ने पनि तपाईँहरूले भन्दै आइरहनु भएको छ। संसद पुनर्स्थापनाको मुद्दा तपाईँहरूले बोकिरहनु भएको छ, त्यो विचाराधीन छ अदालतमा, सर्वोच्च अदालतमा, संवैधानिक इजलासमा। अब तपाईँहरूलाई किन आपत्ति? ओलीजीको दुई चारवटा क्वेसन सोध्छन्, आयोगको काम कर्तव्य हो। अदालत सरहको अधिकार पाएको 2026 अन्तर्गतको यो आयोगलाई तपाईँहरूले बयान दिन किन यसरी आनाकानी गरे? सिङ्गो पार्टी नै किन ब्लकेज फलाम बनेर उभिया त्यो आयोगसँग?
तपाईँलाई पहिला के भन्नु भने यसको अलिकति पृष्ठभूमिमा नगइकन हामीले यो कुरा गर्न सक्दैनौँ। 23 र 24 गतेको घटनाका बारेमा हाम्रो विश्लेषण के हो भने 23 गते बिहान 9 बजेदेखि 12-1 बजेसम्म माइतीघरमा जम्मा भएर बानेश्वरसम्म शान्तिपूर्ण जुलुस लिएर तिनवटा नारा उठाएर जुन आन्दोलन गरे नवयुवाहरूले, उनीहरूको त्यो आन्दोलन ती विषयप्रति हाम्रो असहमति राख्नुपर्ने कुनै कारण छैन, हाम्रो असहमति छैन।
छैन, सुशासन चाहियो, भ्रष्टाचारले कारवाही गर्नु पर्यो, सामाजिक सञ्जालको।
भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, त्यसपछि त्यो रोकिएको सञ्जाल खुलोस् भन्ने कुरासित हाम्रो कुनै विमति राख्नुपर्ने कुरो छैन। जहाँसम्म बानेश्वरमा पुगिसकेपछि निषेधित क्षेत्र तोड्ने, त्यसपछि सभाभवनमाथि आक्रमण गर्ने, सभाभवनमा गएर आक्रमण गर्ने र त्यसलाई हिंसामा परिणत गराउने जो कुराको अगुवाई अब जेनजी स्वयं हामीले गरेका होइनौँ भनेर आइरहेछन्, तपाईँहरू सबैले त्यो उनीहरूलाई स्पेस पनि दिइरहनु भएको छ मिडियामा। त्यसो हुँदा त्यो कसले गरो भनेर जस्ताको तस्तै छानबिन गर्नुपर्छ भनेर त्यो दिन बेलुका जुन घटना घट्यो र वास्तवमा नेपालको इतिहासमै अत्यन्त दुःखद घटना घट्यो, त्यसको हामीले श्रद्धाञ्जली पनि व्यक्त गरेका छौँ, मृतकप्रति समवेदना पनि परिवारलाई हामीले गरेका छौँ, हाम्रा विभिन्न फोरमबाट हामीले गऱ्यौँ होइन। अहिले महाधिवेशनको फोरमबाट पनि उद्घाटन सत्रमा समेत हामीले त्यो कुराहरू गरेका छौँ। त्यसो हुँदा हामी त्यो दिन बेलुका बसेको क्याबिनेट जति बेलासम्म केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ आफैले क्याबिनेटबाट त्यसलाई छानबिन समिति बनाउने निर्णय गराउनु भएको छ कि त्यसको सत्य तथ्य के हो, जस्ताको तस्तै बाहिर आउनुपर्छ भन्ने 23 गतेको दिउँसोपछिको घटनाको बारेमा। त्यसै 24 गतेको त सिम्पल कुरा छ, त्यो त आपराधिक गतिविधि हो, त्यसमा जो जो संलग्न छन् उनीहरूलाई क्रिमिनल केस लाउनुपर्छ। हाम्रो मतलब चाहिँ एक्जिस्टिङ कानुन जुन क्रिमिनल कानुन सम्बन्धी कानुन छ त्यो कानुनले अपराध आचार संहिता मतलब चाहिँ अपराध संहिता के भन्छ त्यो कानुन लगाएर मतलब चाहिँ कारवाही गर्नुपर्छ। त्यहाँभन्दा अर्को बाटो छैन।
सर, मेजर इस्यु मेजर 23मै रहौँ।
24को बारेमा
23मा मेजर इस्यु जुन त्यो दिनको घटनामा सिधा गोली ठोक्ने र त्यो अधिकार दियो दिएन अथवा प्रधानमन्त्रीले भने भनेनन् त्यो एउटा पाटो हो, गृहमन्त्रीले भने भनेनन् एउटा पाटो हो, सिडिओले के गर्यो त्यो पनि अनुसन्धानको पाटो, त्यो आयोगले देखाइदेला। तर देशको कार्यकारी पोजिसनमा रहेको व्यक्तिले जिम्मेवारी लिन्न भन्न चाहिँ पाउँदैन भन्ने एक स्वर छ यो राज्यभर।
म तपाईँलाई एउटा कुरा के भनौँ भने 23को त्यो हत्याको विषयमा छानबिन गर्ने कुरासित हाम्रो कुनै विमति छैन। छानबिन कसले गर्ने, छानबिनको नेतृत्व कसलाई गराउने भन्ने कुराको बारेमा मात्रै हाम्रो असहमति हो। अहिले जो व्यक्ति छानबिन भनेर आउनु भएको छ र तपाईँले सुरुमा पनि मतलब चाहिँ आफ्नो
उहाँले आफ्ना केही स्ट्याटसहरू फेसबुकमा राख्नु,
ओपनिङ रिमार्क्स राखिसक्नु भएको छ, उहाँले त त्यतिखेरै जजमेन्ट दिइसक्नु भएको छ त उहाँको फैसला। उहाँ निष्पक्ष छानबिन गर्नका लागि होइन, आफूले हिजो बोलेको कुरा पुष्टि गर्नका लागि त्यो आयोगको प्रमुख भएर आउनुभएको छ भन्ने कुराको त एकदमै त्यसमा कुनै लुकाउनु पर्ने विषय छ र हामीले कुनै व्याख्या गर्नुपर्ने विषय छ र?
त्यो व्यक्तिगत रूपमा बोलिएका कुराहरू हुन्। अहिले उहाँ आयोगको अध्यक्षको रूपमा अगाडि आउनु,
त्यस्तो हुँदैन नि सर। तपाईँ चाहिँ 15 दिन अगाडि त्यही घटनामा अरू कुनै कुरामा थियो भने तपाईँले व्यक्तिगत र त्यो छुट्याउन सक्नुहुन्छ। त्यही घटनामा उहाँले त्यो खालको धारणा बोक्ने व्यक्तिले निष्पक्ष छानबिन गर्छ र निष्पक्ष फैसला यसले दिन्छ, प्रतिवेदन दिन्छ भनेर हामीलाई चाहिँ बेकुफ बनाउने गरी जबरजस्ती मतलब चाहिँ त्यसमा ड्र्याग गर्ने कुरा त्यो समर्थनमा छैन।
त्यो धारणा ल्याएर लेख्न त कहाँ पाइयो त, हामी पनि दिँदैनौँ नि सर, तपाईँ पनि त्यो उहाँको धारणा त स्टेटमेन्टमा कहाँ लेख्न पाइयो त
त्यसो हुनाले मेरो भनाइ के भने होइन, त्यो हुँदैन, त्यो हुँदैन। त्यसबाट उहाँ गाइडेड भएर उहाँहरूले अहिले छानबिनका लागि बोलाइरहनु भएको छ। यसमा छानबिन बयानका लागि बोलाउनुको कारणैमा पनि के छ भन्दा त्यो किनभने सुरक्षा निकायका प्रमुखहरूले त भनिसके त हामीलाई कहीँबाट पनि आदेश छैन, हामीलाई अरू माथिबाट आदेश भएको होइन, त्यहीँको परिस्थितिजन्य उपस्थितिले त्यो स्थिति उत्पन्न भएको हो।
बयानका लागि।
त्यहाँभित्रको मतलब चाहिँ कमान्डो यो हिसाबले परिचालित थियो, प्रहरीहरू यो ढङ्गले आए, त्यसपछि उनीहरू त्यहाँ चाहिँ जुन घुसपैठ भएर मतलब झोला बोकेर मतलब चाहिँ यो के भन्छ पर्खाल फोड्ने र फलाम काट्ने खालका हतियारहरूसहित बोकेर आएका मान्छेहरू थिए। तिनीहरूले आएर हामीमाथि नै हाम्रै सुरक्षामाथि घाउ भएपछि त्यहाँ चाहिँ हामीलाई त स्ट्यान्ड बाई आदेश हुन्छ, प्रहरीको कानुनले पनि त्यही भन्छ, हान्नु घुँडामुनि पर्थ्यो तर माथिबाट हान्नुपर्ने स्थिति त्यहाँ अरू अरू कारणले भनेर उनीहरूले त बयान दिइरहेका छन् त। जब कसैले पोलेको छैन, हामीलाई त्यस्तो आदेश पनि थिएन, शान्तिपूर्ण हुन्छ भनिएको थियो। अहिले दिन बसेको सेक्युरिटी काउन्सिलको सेक्युरिटी समितिको राष्ट्रिय सुरक्षा परिषद समितिको बैठकमा यिनै कुराहरू भएका थिए। भोलिपल्ट बिहान पनि हामी चाहिँ त्यस्तो कुनै आदेश हामीलाई आएर होइन, परिस्थिति त्यसपछि उत्पन्न भएर हामीले त्यो गरेका हौँ भनेर उनीहरूले बयान दिने। अनि तपाईँ चाहिँ जबरजस्ती रूपमा किन भन्दा मैले बोलिसकेको छु 23 गते, मैले 24 गते भनिसकेको छु यी मान्छेलाई उम्किन दिनु हुँदैन है, यिनीहरूलाई मतलब चाहिँ देश छोड्लान्, यिनीहरू अर्को चिन भाग्लान्, भारत भाग्लान्, अर्को देश जालान्, यिनीहरू रोक्नुपर्छ। म त त्यस्तो बोल्या मान्छे हुँ नि, त्यसो भए मैले त यिनीहरूलाई छानबिन समितिमा ल्याएर यहाँ चाहिँ म त चाहिँ त्यो बकाउनुपर्छ नि भन्ने माइन्डसेटबाट गाइडेड भएर उहाँ चलिरहनु भएको छ।
डाक्टर साहब, सिङ्गो जेएनजे पङ्क्ति पनि 76 जनाको मृत्युको जिम्मेवारी चाहिँ तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीले लिनुपर्छ भनेर उठ्यो त भन्यो।
तपाईँलाई म एउटा भन्छु, जिम्मेवारी लिने भन्ने कुरा के हुन्छ भने प्रधानमन्त्री त्यही पदमा बसिरहेको थियो भने, गृहमन्त्री त्यही पदमा बसिरहेको थियो भने एउटा कुरा हुन्छ, होइन भने प्रत्यक्ष रूपमा संलग्न नभएका मान्छेलाई संसारमा कहाँ चाहिँ हुन्छ? यस्ता रायटहरू, लस एन्जलस रायट भयो, राष्ट्रपति राजीनामा दियो अमेरिकामा 1992मा, बर्मिङहममा रायट भयो अस्ति, प्राइम मिनिस्टरले राजीनामा दियो, गृहमन्त्रीले राजीनामा दियो।
सर, एक्जिक्युटिभ पोजिसनको त्यो दायित्व हुँदैन, त्यो जिम्मेवारी हुँदैन,
लुटपाट गर्ने, म यहाँ आउँदैछु तपाईँलाई, लुटपाट गर्ने सुन्नु न, त्यही त म भन्दैछु, त्यसको फरक हुन्छ। त्यो फरक कुरालाई त ख्याल गर्नु पऱ्यो नि त। तपाईँ अहिले के गर्दै हुनुहुन्छ भन्दा छानबिन समितिमा ल्याएर त्यसमा करार गरेर अपराधी करार गर्न खोज्दै हुनुहुन्छ।
करार होइन, बयान मात्रै लिनु खोजे।
जुन कुरा होइन न, बयान भनेको त्यसैको लागि त हो नि।
अब
जब तपाईँले त्यहाँ तान्नु किन हुन्छ भन्ने कुरा त त्यसैको लागि हो नि। मेरो भनाइ के हो भने पोलिटिकल लिडरसिपले मोरल रेस्पोन्सिबिलिटी लियो कि लिएन भन्दा त उहाँले पद छोडेर जानुभयो, लिनुभयो नि त, गृहमन्त्रीले पद छोडे लिनुभयो नि त, यसमा त मतलब चाहिँ भयो त। अब प्रत्यक्ष संलग्न गोली चलाउने आदेश दिएको थियो भने त्यो मान्छेले मतलब चाहिँ किन दिइस्, कुन परिवेशमा दिइस्, कुन कानुन अन्तर्गत गरिस्, त्यो छानबिन हुनुपर्छ। तर जो मान्छे इन्भल्भै छैन, उनीहरूसित हाम्रो टचमै छैनौँ भनेर जो मान्छेहरू फिल्डमा खटेका छन् र त्यो काममा संलग्न छन् उनीहरूले भनिसकेपछि अब तपाईँले त्यो चाहिँ तानेर लिएर आउने जबरजस्ती भनेर भन्नुको अर्थ के हो?
मर्मले मिल्दैन अरे।
जुन
एक्जिक्युटिभ पोजिसन राज्य प्रमुख राज्यको दायित्व हातमा लिएर बसेपछि राम्रा नराम्रा सजिला अप्ठ्यारा सबैको जिम्मेवारी भनेर विज्ञहरूले नि बोलेकै छन् डाक्टर साहब।
हो नीतिगत रूपमा त त्यसमा हामीले त्यही भएर त नीतिगत रूपमा प्रधानमन्त्री रहनु भएन त।
त्यसका लागि सिंहदरबार जाने, फटाफटी गौरीबहादुर कार्कीको नेतृत्वलाई आफ्नो कुरा राखिदिने सर।
त्यस्तो होइन। तपाईँलाई म के भन्छु, तपाईँलाई म एउटा भन्छु, गौरी बहादुर होइन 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 त्यस्तो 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 सिम्प्लिफाई पनि नगरौँ, संविधानको कुरो पनि होइन यो।
डाक्टर साहब, त्यति गर्न के गाह्रो छ? अहिले के संविधानभन्दा कानुनभन्दा सबैभन्दा माथि हो र ओलीजी भन्न थाले। अब त
यो चाहिँ तपाईँलाई के भन्छु म भन्यो भने जाँचबुझ आयोगलाई शेरबहादुर देउवालाई पनि यसै गरी राजाको पालामा बयान लिन बोलाएको थियो, शेरबहादुर देउवा जान्न भन्नु, किनभने त्यो अवैधानिक थियो।
कानुन हो, जाँचबुझ आयोगको कुरा हो,
अब तपाईँले यसरी प्रश्न कानुनका कुरा उठाइसकेपछि त यो सरकार वैध हो, यो सरकारको संविधानको कुन धारा अन्तर्गत बना, मलाई त्यो पढाउनु नि त एकचोटि।
वैध बनाएको छ नि सर। सर, 5जना संविधानविदहरू बसेर धारा 61 को उपधारा 4 अन्तर्गतको राष्ट्रपतिको सुप्रिमो अधिकार प्रयोग गरेर
त्यसो हुनाले जोसुकै बसुन्, व्यक्ति बसेर हुन्छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँलाई मन लागेन, तपाईँलाई त्यस्तो त्यस्तो हो। अब यहाँनिर नजाउँ, यसरी मन लागे अनुसारको व्याख्या गर्ने, मन लागे मैले भन्ने त्यसो हुनाले भयो भन्नेबाट हामी कानुनी राज भनेको त्यो होइन, संविधानको सर्वोच्चता भने त्यो होइन।
निकास त केही दिनु पऱ्यो डाक्टर साहब।
त्यसमा पढ्न पर्ने निकासै हो, त्यही भएर त निकास भनेर हामीले संविधान के अरे संसद पुनर्स्थापना भनिरहेका छौँ त। संविधानको कुनै धाराले नै चिन्दैन वर्तमान सरकारलाई, कुन धाराले चिन्छ मलाई दिनु नि त।
चिन्छ रे संविधानविदहरू जो सुझाव दिनेहरू 61(4) को अन्तर्गतको बनाएका हौँ हामीले भनेर डाक्टर चन्द्रकान्त गेवालीले बसेको यही बसेर बोल्नु भएको थियो।
कस्तो तपाईँले एकोहोरो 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 लेडे ढिपी गरेर त भएन नि त। तपाईँलाई के भन्छु भने म तपाईँलाई के भन्छु भने संविधानको सरकार बनाउने भनेको धारा 76 उपधारा 1 बहुमतको सरकार एउटै पार्टीको हो, 2 3 5 कुनैले चिन्छ सुशीला कार्कीलाई?
धारा 76 हो, 2, 3, 5 ले बनाउँछ।
अनि सुशीला कार्की मात्र चाहिँ पूर्व प्रधान न्यायाधीश होइन, उहाँलाई पूर्व प्रधान न्यायाधीश भएको व्यक्तिले प्रधान न्यायाधीशबाट रिटायर भइसकेपछि एउटा पद बाहेक अरू लिन पाइँदैन भनेर संविधानमा उल्लेख गरिरहेको छ। पढ्नुभयो होला नि त्यो उहाँहरू वरिष्ठहरूले, अनि किन गराउनु भयो त्यो? अनि उहाँहरूलाई मन लाग्दा त्यो व्याख्या त्यतातिर लान पाइने त्यस्तो हुन्छ? त्यसो हुनाले यहाँनिर त्रुटि छ।
निकास दिए डाक्टर साहब, निकास दिए के
अब यहीँ आउँदैछु म, तपाईँले अहिले कानुनका कुरा झिक्या हुनाले म यहाँ आउँदैछु। पहिला यो संविधानको यो छिनोफानो गरौँ। त्यसो हो भने यो सरकार वैध हो कि अवैध हो, यो सरकार संवैधानिक हो कि गैर संवैधानिक हो, यसको पहिला फैसला गरौँ।
भोलि के सिफारिस बनाइदिया हो भनेर संविधानविदले भनिरहेछन्।
यसलाई होइन, तपाईँ त्यसरी नजानु न। जब तपाईँ सिरियस विषय ल्याउनु भएको छ भने सिरियसली नै कुराकानी गर्नुपर्छ। पहिला यो वैध हो कि होइन भन्ने कुरामा हाम्रो प्रश्न हो। दोस्रो, संविधानले नचिनेको व्यक्ति भएकोलाई नियुक्ति गरेको प्रधानमन्त्री अनि त्यसले सार्वभौम जनताले निर्वाचित गरेको संसदलाई विघटन गर्ने सिफारिस गर्ने अनि त्यो संसद विघटन हुने कहाँनिर छ, कुनमा छ? हिजो प्रधानमन्त्री निर्वाचित प्रधानमन्त्रीले त अभ्यासमै छ, अहिले पनि भइरहेछ। ऊ क्यानाडामा एक वर्ष अगाडि अर्ली इलेक्सन भयो, जापानमा अर्ली इलेक्सन भयो, प्राइम मिनिस्टरले डिक्लेयर गरेर त्यस अन्तर्राष्ट्रिय अभ्यासमाथि उभिएर हामीले प्रधानमन्त्रीले बहुमत प्राप्त झन्डै दुई तिहाईको प्रधानमन्त्रीले सिफारिस गर्दा सर्वोच्च अदालतले उल्ट्याउने त्यसलाई। अनि अहिले चाहिँ संविधानले नचिनेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्ने, तोडफोड, आगजनी, लुटपाट, हत्या, हिंसामाथि उभिएर नियुक्ति गर्ने, अनि त्यो नियुक्ति गरे एक घन्टाभित्र मतलब चाहिँ क्याबिनेट पनि बनाएको छैन, प्रधानमन्त्री एक्लै सिफारिस गरेर जनताले निर्वाचित गरेको सांसद विघटन गर्ने।
त्यसमा त धारा 76 को धारा 7 अन्तर्गतको शब्द टिपेर राखेका छन् रे संविधानविदहरूले त्यहाँ।
अनि यसको पनि संविधानविदले राखेर हामी बुझ्दैनौँ त्यो कुरा। संविधानविद मतलब चाहिँ तपाईँलाई यहाँ आउँदैछु म, तपाईँलाई एउटा कुरा पहिला तपाईँले पनि क्लियर के हुनु पऱ्यो भने संविधानविद भनेर तपाईँले धेरै रेफरेन्स लिनुभयो, उहाँहरू कोही पनि होइन है।
त्यही अन्तर्गतको संसद विघटन हो रे यो,
तपाईँलाई मैले कृपया उहाँहरूसित कानुनी अधिकार के पनि छ, कहाँबाट कसले चिन्छ?
होइन?
संविधानले चिन्छ उहाँलाई? संविधानविद भनेर उहाँले घोषणा गरिदिँदैमा मतलब चाहिँ कानुनले चिन्ने हो उहाँलाई? संविधानले चिन्ने कुरा हुन्छ? सर्वोच्च अदालत हो हाम्रो व्याख्या गर्ने अन्य अन्तिम व्याख्या त हाम्रो संविधानको। सर्वोच्च अदालतले व्याख्या गरेर अदालतमा विचाराधीन छ विषय, अनि संविधानविद आएर यहाँ तपाईँको स्टुडियोमा बोले भनेर हामीले त्यसलाई मानिदिएर हिँड्ने कुरा हुन्छ?
उहाँले दिया सुझाव 5 जना संविधानविदले राष्ट्रपतिलाई दिएको सुझाव ठिक थिएन।
त्यसो हुनाले यो वाहियात कुरा हो, त्यसो हुँदा हुँदैन हो। राष्ट्रपतिले पनि त त्यो सुझाव लिनका लागि कस्तालाई बोलाउनु भयो, उहाँलाई मनपर्ने उहाँले जे गर्न खोज्नु भएको थियो त्यसैको बाटोको मान्छे समाउनु भयो होला।
तपाईँहरूले माने संविधानविदहरूलाई नै बोलाउनु भएको थियो,
हो, त्यसो भनेर यसो नजाउँ, यता नजाउँ, म संविधानविद भनेर कसलाई मान्ने कसलाई नमान्ने त तपाईँको एउटा धारणा होला, मेरो अर्को धारणा होला नि।
त्यसमा त्यो पनि गलतै हो।
कुनलाई संविधानविद मान्ने कुनलाई संविधानविद नमान्ने भन्न पाइएन।
सर्टिफाइड बल्ल गर्ने हो।
तपाईँले सर्वोच्च अदालतले गरे फैसलामा त आफ्नो धारणा राख्न पाइन्छ होइन त? अब उसले मतलब चाहिँ जजमेन्ट गरेर दिएको निष्कर्षमा त आफ्नो धारणा अदालतले गरेकोमा त पाइन्छ भने जब एकजना मतलब चाहिँ म संविधानविद हुँ भनेर आफैले सेल्फ डिक्लेयर गरेका मान्छेले आएर भनेको कुरा मैले पालना गर्नुपर्छ, मान्नुपर्छ, वा उहाँले क्या भनिदिनु भयो भनेर पालना गर्ने कुरा हुन्छ? त्यो हुँदैन। हेर्नुहोस् जीवनजी, त्यसो भएको हुनाले एकदम प्रष्ट कुरा के हो त भन्दा संविधानले नचिनेको असंवैधानिक बाटोबाट आएको यो सरकार, त्यसले गरेको संसद विघटन र त्यस्तो सरकारले बनाएको विवादास्पद व्यक्ति संयोजक रको छानबिन समितिमा हामीले बयान दिने कुरो हुँदैन। यो हाम्रो सेन्ट्रल कमिटीको मात्र होइन, अहिले त महाधिवेशनको हाम्रो मतलब चाहिँ 2263 जना प्रतिनिधिले सर्वसम्मत अनुमोदन गरे विषय हो। त्यसमा हाम्रो अध्यक्ष जानु
अब त्यसो भए विज्ञान राज शर्मा सदस्य एकजना हामीसँगै भन्नुभएको छ, त्यसलाई पनि तपाईँले बताइदिनुहोस्।
ठिक छ,
उहाँ सदस्य, हामीसँग सेना छैन, प्रहरी छैन, हामी एउटा आयोग हौँ, हामीले सरकारलाई रिक्वेस्ट गर्छौँ, उहाँलाई बोलाउँछौँ, पत्रकार छौँ, सिंहदरबार आउनुहोस् भनेर। हामी उहाँको घरमा जाँदैनौँ, हामी गुन्डु जाँदैनौँ, हामी कहीँ जाँदैनौँ, उहाँले बोलाएको ठाउँमा जाँदैनौँ।
हामी बोलाउने भनेकै छैन।
यदि बोलाउँछौँ बोलाउँछौँ बोलाउँछौँ, बोलाएको ठाउँ
होइन, प्रधानमन्त्रीले मेरो घर आइज, पूर्व प्रधानमन्त्री मेरो घर आइज भनेर बोलाउँछु भनेकै छैन क्या, छैन।
त्यो पनि बाहिर आएको छ होइन, त्यो कुरालाई ठिक छ, त्यो
उहाँले इन्टरभ्यूमा भनेको के हो भन्दा उहाँहरू तपाईँको घरैमा आउँछु भन्नु भने के गर्नुहुन्छ भन्दा चिया खुवाएर पठाउँछु भन्नु भएको, त्यही त हो।
चिया खुवाएर पठाउँछु। त्यसमा नजाने। अब पक्राउको लागि सरकारले सिफारिस गर्ने अरे अब आयोगले।
ठिक छ त, सरकारले पक्राउ गरेर हेरेर देखाओस् नि त, हामी एकचोटि
सर तपाईँहरू त्यसरी नजानु, जिम्मेवार राजनीतिक दल यति जनताले विश्वास गरेको, समानुपातिकमा सबैभन्दा बढी मत ल्याएको 79को निर्वाचनमा लौ न।
त्यो पनि परीक्षण गर्छौँ। जिम्मेवारै हो त। तपाईँलाई म एउटा भन्छु जीवनजी, तपाईँले के बुझ्नुहोस् भने जिम्मेवार भएरै हामी यो भनिरहेका छौँ। यो देशमा यो संविधान ल्याउनका लागि लडेका मान्छे हामी, यो संविधान उल्लङ्घन गरेर, आगजनी गरेर, तोडफोड गरेर, आपराधिक गतिविधि गरेर बनेको सरकारलाई मान्यता दिँदै जाने हो भने ल तपाईँले भनेको अनुसारै फागुन 21 गते चुनाव भयो, फागुन 21 गते चुनाव भयो, अर्को 6 महिनापछि यो सरकार मन परेन, अर्को थरी मान्छे सडकमा आए, उपद्रव मचाए, अनि तिनलाई मान्यता दिनुहुन्छ तपाईँ? के हो लोकतन्त्र भने? के हो संविधानको म सर्वोच्चता भनेको? के हो कानुनी राज भनेको? हामीलाई मन पर्दा एउटा व्याख्या, हामीलाई मन नपर्दा अर्को व्याख्या। संविधानले नचिनेको, संविधानको बाटोबाट नभएको, लोकतन्त्र र संविधान के अरे कानुनी प्रक्रिया विधिको बाटोबाट नआएको, नचिनेको व्यवस्थालाई जबरजस्ती तपाईँ इम्पोज गर्न खोज्दै हुनुहुन्छ। आज त्यसलाई तपाईँलाई मन पर्यो, किनभने तपाईँलाई मन नपरेको सरकार हटाउनु थियो भने भोलि त तपाईँले मन परेको सरकार आएका बेला नि त अर्को मन नपरे निस्किन्छ नि। उ त्यही अस्ति हामीले भक्तपुरमा त अस्तिको उपद्रव मचाउने भन्दा त दशौँ गुणा मान्छे बढी जम्मा गरेका थियौँ त, त्यहाँ हामीले उपद्रव मचाइदिए भए के हुन्थ्यो त यो सरकारका विरुद्धमा? त्यसो हुनाले सिस्टम फलो गर्नु पर्दैन, विधि फलो गर्नु पर्दैन, प्रक्रिया मतलब चाहिँ हामी हुनु परेन। अनि हामीलाई मन लाग्दा एउटा व्याख्या, एउटा कुरा, एउटा भाष्यलाई स्थापित गर्ने, हामीलाई मन नलाग्दा अर्को भाष्य स्थापित गर्ने हो लोकतन्त्र भने। सुशीला कार्कीलाई हामीले वैध
यो राज्यमा अहिले सबैले वैधता दिने, एमाले मात्रै वैध नमान्ने।
होइन सबैले हो, अरू जता हावा बग्यो लाग्यो त्यतै बहकिन्छन्, जता हावा लाग्यो त्यतै बहकिन्छन् अरू भनेर एमाले बहकिन सक्दैन।
काङ्ग्रेसले भनिसक्यो कार्य सम्पादनमा गृहमन्त्रीजी तपाईँ जानुहोस्, पूर्व गृहमन्त्रीजी तपाईँ जानुहोस्।
काङ्ग्रेसले पनि भनेको छ ठिक छ, उहाँ जानुहुन्छ, काङ्ग्रेसले गर्यो भनेर हामी काङ्ग्रेस होइनौँ नि, हामी काङ्ग्रेस भए एमाले किन बनाउनु, पार्टी बनाउनु पर्छ?
त्यो तपाईँहरूको इगो दम्ब भनिदिन्छन्, भन्छन् नि।
इगोको कुरो होइन यो। तपाईँ मलाई लजिकल्ली, मैले तपाईँलाई लजिकल्ली कुरो राखेको छु।
मैले तपाईँलाई संविधानका धारा उल्लेख गरेर कुरा राखेको छु, मैले तपाईँलाई कानुनी राज्यको कुरा गरेको छु, मैले लोकतन्त्रका अभ्यासको कुरा गरेको छु।
सर, यो राज्यलाई यो सरकार अहिले बनेको सरकारलाई मान्दै मान्दिनँ भनेर कहिलेसम्म हिँड्ने त अब तपाईँहरू?
जहिलेसम्म यो सरकार फेरिँदैन त्यहिलेसम्म जहिलेसम्म संविधान उल्लङ्घन भएको कुरा फेरि हामी यो संविधानलाई संरक्षण गरेर यसलाई ट्र्याकमा लिगभन्दा बाहिर गएको संविधानलाई लिगमा लिएर आउँदैनौँ, त्यो बेलासम्म भनिरहन्छौँ हामी।
पुनर्स्थापना नभएसम्म कि? त्यसो भए त तपाईँहरू चुनावमा भागै लिन्न भन्नुपर्ने नि त, यो सरकारले घोषणा गरे हो नि त, यो कुरा चाहिँ मिलेन त।
त्यो सुन्नुहोस्, तपाईँलाई यहाँ आउँदैछु म दुईवटा कुरा त त्यो पनि होइन। तपाईँलाई के भने जनतामा जाने कुरा, जनताको म्यान्डेट लिने कुरामा यद्यपि यो प्रक्रिया अहिले बेठिक छ,
असंवैधानिक सरकारले घोषणा गरेको चुनावमा कसरी जाने त?
त्यो त हामी त्यही भनेर जान्छौँ जनतालाई। जनताको अगाडि तपाईँले अरू के पनि गर्न सक्नुहुन्न। जनता सबभन्दा ठुलो हो लोकतन्त्रमा, उनीहरूले दिने फैसला अन्तिम हुन्छ, त्यो हामी मान्छौँ। तर अहिले हामी के भन्छौँ भने यो असंवैधानिक हो, यो गतिविधि असंवैधानिक हो, यो सरकार असंवैधानिक हो, यो असंवैधानिक सरकारले नै गराइरहेको छ भनेरै जान्छौँ हामी। त्यसो भएको हुनाले यो निर्वाचनको बाटो होइन, संविधानलाई लिगमा फर्काउनका लागि संसद पुनर्स्थापना गरौँ र त्यहाँबाट यो लिग बाहिर गएको संविधानलाई लिगमा लिएर आउँ। ल्याइसकेपछि अनि ठिक छ, बरु जेनजीले उठाएका जायज मागहरू त्यसको भावना, त्यसको संवेदनशीलतालाई ख्याल गरेर हामीले सुशासन, भ्रष्टाचारको अन्त्य जस्ता विषयहरू र उनीहरूको भावनालाई प्रतिनिधित्व हुने गरी सर्वपक्षीय एउटा सरकार बनाउँ, संसदबाटै बनाउँ।
भ्रष्टाचारी कारवाही, सुशासन,
संसदले चाहिँ त्यस्तो एउटा मतलब चाहिँ प्रस्ताव पारित गरोस् जहाँ चाहिँ संसदभन्दा बाहिरका मान्छे पनि सरकारमा सामेल हुन सक्ने धाराहरू हामीले संसदले त सक्छ संविधान अनुमत चाहिँ संशोधन गर्न, उसको अधिकार हो।
उसको त अधिकारै हो नि।
त्यसो हुँदा ती संशोधन गरेर ती धाराहरू इन्क्लुड गरेर हामीले सर्वपक्षीय सरकार बनाउँ र त्यो सरकारले बृहत विषयमा राष्ट्रको मतलब चाहिँ चाहे भ्रष्टाचारको कुरा होस्, चाहे सुशासनको कुरा होस्, चाहे निर्वाचन प्रणालीको विषयमा होस्, चाहे अरू के के छन् मतलब चाहिँ हामीले सुधार गर्नुपर्ने र अहिले संशोधन गर्नुपर्ने संविधानका ती धाराहरू संशोधन गरौँ र अनि त्यसपछि हामी निर्वाचनमा जाउँ। निर्वाचन 84 नै कोर्नुपर्छ भन्ने छैन,
त्यसो फागुन 21 मा चुनावमा जाने नजाने कुरामा तपाईँहरू अझै कन्फ्युजन छ।
हामी कन्फ्युजन होइन, हामी यो चुनाव हुँदैन भन्नेमै छौँ अहिलेसम्म।
हुन दिन्नौ भन्नेमा पनि हो कि के?
दिन्नौँ भनेर हामीले सडकमा जान्छौँ भनेका छैनौँ। हामी त्यसो गर्दा त हामीले दिन्न, म तपाईँलाई यसो भन्छु, म तपाईँलाई के भन्छु भने हामीले दिन्नौँ भन्यौँ भने चुनाव हुन गाह्रो छ मुलुक हो।
तपाईँहरूले भाग लिइदिनु भएन भने त दिन्नौ जस्तै हुन्छ नि फेरि। हो, तपाईँहरू जानु भएन भने दिन्नौ त हो नि।
तर हामीले त्यो हामी विग्रह मात्रैको बाटो खोजिरहेका छैनौँ। हामीले के चाहिरहेका छौँ भने सबैसँग संवाद गरेर यो लिगभन्दा बाहिर गएको, यो लडेर ल्याएको संविधान हो। यो हामीले यत्रो वर्ष लडेर ल्याएर त्यत्रो मान्छेहरूको हत्या हिंसा भयो, मुलुकले त्यति ठुलो क्षति बेहोरेर ल्याएको संविधानलाई अनि एउटा चुड्कीको भरमा मतलब चाहिँ कसलाई लाग्यो त्यो हटाइदिने धारा, उसलाई अर्को लाग्यो सस्पेन्ड गरिदिने, अर्को धारा अर्कोतिर व्याख्या गरेर बङ्ग्याइदिने, यस्तो गरियो भने स्थिरता हुँदैन। हामीले संविधान धेरैवटा बनायौँ, तर संविधान सभाबाट त्यत्रो ब्रोडर म्यान्डेट लिएर एउटा संविधान सभा असफल भइसकेपछि दोस्रो संविधान सभाबाट हामीले निर्वाह गराएर संविधान बनाएका छौँ। अब त्यो संविधानलाई पनि असफल बनाएर त्यसलाई पनि त्यसका धारालाई पनि मनलाग्दी मतलब चाहिँ निलम्बन र उ गरेर जाने कुरा
सर, एमाले सटिक निष्कर्ष निकाल्दै भयो त म चुनावमा जान्न, संसद पुनर्स्थापना नै हो त्यो भन्दा पनि हुन्थ्यो। चुनावमा पनि जान्छु, चुनावमा पनि जान्छु पनि भनिरहेको
हामी त त्यही भनिरहेछौँ त, त्यही भनिरहेछौँ। होइन होइन, तपाईँलाई के छ भने तपाईँले अघि नै भन्नुभयो त एमाले एक्लै छ भनिरहनु भएको छ त। अनि एक्लै एमाले यो शान्तिपूर्ण राजनीतिभन्दा बाहिर हामीलाई लान खोजिरहेका छन् केही मान्छेहरू, हामी त्यहाँ जाँदैनौँ। त्यस हिसाबले हामी भनिरहेका छौँ निर्वाचनभन्दा एमाले बाहिर रहोस्, यो चाहिँ अब मतलब फोर्सको रूपमा नरहोस् भन्ने केही चाहिरहेका छन् हाम्रो विरोधी।
त्यो त हुँदैन, त्यो त
म यहाँ आउँदैछु तपाईँलाई भने होइन नि त, विरोधीले हामीलाई त्यो चाहिरहेका छन्। त्यसो हुँदा हामी त्यो उनीहरूलाई सजिलो बनाउने गइरहेका छैनौँ हामी। तर हामी के भनिरहेका छौँ भने अहिलेको यो संविधानलाई जोगाउने र यो मतलब चाहिँ हामीले व्यवस्थालाई जोगाउने कुराको सबभन्दा सुरक्षित बाटो संसदको पुनर्स्थापना हो है। यो हाम्रो मान्यता हो, राजनीतिक मान्यता हुन्छ। कतिपय कुरा मान्यताको कुरा तपाईँले अहिले प्राप्त गर्नु भएन भने पनि त्यसको चाहिँ तपाईँले बोकेको नीति ठिक हो नि भन्ने बेला आउँछ। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, नेपालकै 2017 सालमा राजाले कु गरे, त्यतिखेरको संसद विघटन गरे, प्रधानमन्त्री एरेस्ट होइन त, हडप।
हडप।
त्यति बेला कम्युनिस्ट पार्टीले चाहिँ अब ल कङ्ग्रेस र कम्युनिस्ट मिलाउँ र विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको आन्दोलन गरौँ भनेर पुष्पलालले कार्यक्रम अगाडि सार्नु। कङ्ग्रेस त्यतिखेर शून्य अवस्थामा थिएन, फेरि अहिलेको जस्तो सशक्त पनि थिएनन् कम्युनिस्ट पार्टी। त्यो माग पुरा हुन कहिले आइपुग्यो भन्दा बीपी मरेर गए, उनको पाला भएन र मतलब चाहिँ 46 सालमा गणेशमान कृष्णप्रसादको अगुवाईमा कङ्ग्रेसले नीति, कङ्ग्रेस कम्युनिस्टको त्यो नीतिमा सहमत गरेर हामीले बहुदलीय व्यवस्था स्थापना गरेर पञ्चायत फाल्यौँ। भनेपछि 30 वर्ष पनि लाग्दो रहेछ नि कहिलेकाहीँ सत्य स्थापित हुन। त्यसो हुँदा अहिले हामीले भनेको कुरा सत्य तथ्यमा आधारित छ, हामी त्यो हाम्रो मान्यता हो। तर हाम्रो मान्यता अहिले लागू भएन भनेर हामीले त्यो एजेन्डा छोड्ने कुरो हुँदैन।
सर सटिक न त्यसो भए अब बयान दिन नजाने, सिङ्गो एमाले यहाँ बस्ने के ओलीजीलाई त्यहाँ राखेर ब्लकेज गर्ने,
अब तपाईँले जे भाषा प्रयोग गर्नुहोस्, हामी अहिलेको यो आएको नेतृत्व विवादास्पद पक्राउ गऱ्यो भने हामी आन्दोलन हुन्छ, आन्दोलन हुन्छ, देशमा आन्दोलन।
पक्राउ गऱ्यो भने के हुन्छ त्यति मात्रै बताइदिनुहोस्। यदि पक्राउ गर्नु भयो भने देशमा आन्दोलन हुन्छ, एमाले सडकमा आउँछ, ओलीका विरुद्ध कि
ओलीका विरुद्ध किन आन्दोलन गर्नु?
होइन, ओलीका लागि
होइन, ओलीका लागि हुँदै होइन नि। यो खालको विवादास्पद जो जुन आयोग विवादास्पद छ, जो कानुन, फेरि तपाईँले त्यही कुरा दोहोऱ्याउनु भयो, मैले त्यसैमा दोहोऱ्याउनु नलाउनुहोस्।
जानु सर एकचोटि अध्यक्षज्यू।
यो पटक पटक त्यही कुरा गर्दा मजा पनि हुँदैन। म तपाईँलाई के भन्छु भने यो आउँछ, सिङ्गो एमाले सडकमा आउँछ, पक्राउ गरेको विरुद्धमा आउँछ र हामीले हाम्रो शान्तिपूर्ण हुन्छ हाम्रो गतिविधि, हाम्रा मतलब चाहिँ आन्दोलन शान्तिपूर्ण हुन्छन्, तर हामी आम मासलाई सडकमा उतार्छौँ।
सिङ्गो एमाले सडकमा आउँछ, पक्राउ गर्न पाइँदैन, बयान दिन नि नजाने, पक्राउ गरे पनि पत्र काटेको दिनदेखि आन्दोलनमा जानुहुन्छ तपाईँ,
पत्र काटेको दिनदेखि भन्ने कुरा चाहिँ अब हामी निर्णय गरिसकेका छैनौँ। जे होस् हामी यो प्रक्रियामा सामेल हुँदैनौँ। जबरजस्ती गरेको अवस्थामा हामी पनि जबरजस्तीमा उत्रिन्छौँ।
सडकमा आउँछ। अब रविजी र बालेन चाहिँ एक ठाउँमा उभिएर तपाईँहरूलाई त समस्या दिने रे नि, पुराना राजनीतिक दलहरूलाई त अब सब पत्ता साफ गर्ने झापामा त बालेन उठ्ने रे ओलीजीसँग। कस्तो लागेको छ रवि र बालेन मिल्दा?
ठिक छ, आउनु हो नि त, त्यसमा के भएर मतलब त्यसमा लोकतन्त्रमा सबैलाई त्यो अधिकार छ। रविजी उम्मेदवार हुन पाउनुहुन्छ पाउनुहुन्न, संविधान कानुनले के भन्छ त्यो भोलिको कुरा होला। हुनुभएछ भने पनि हामीलाई आपत्ति भएन, हिजो पनि हुनुभयो हो। हामी धेरै अगाडिदेखि यस्तो फेस गर्दै पनि आएका छौँ। चुनाव अगाडि जहिले पनि हामीलाई सकिस त भनेकै थियो त, तपाईँलाई अहिले मैले भने 79 सालमा हामीलाई बत्ती
प्रचण्ड र माधवजीहरू मिलेर अब सक्यौनी त भनेको थिए, अब यता काङ्ग्रेस पनि मिले,
सकिने भनेको थियो। रवि पनि मिलेका थिए, प्रचण्ड मिलेका थिए, माधव नेपाल मिलेका थिए, काङ्ग्रेस मिलेका थिए, अरू 5-6वटा पार्टी एकातिर अब एमाले भन्ने पार्टी त समाप्त भयो भनेर भनिएको थियो त।
गठबन्धन गरेरै गए,
तर अहिले हामी मतलब चाहिँ हामी सबभन्दा लार्जेस्ट पार्टी संसदमा पपुलर मत ल्याएर मतलब चाहिँ उपस्थित भएको छौँ।
43 सिट त जित्नुभयो त उहाँले।
त्यसो हुँदा हामी हेर्नुहोस् के कुरा हो भने हामीले गरेको काम, हामीले यो मुलुकका लागि दिएका योगदानहरू, हाम्रो आन्दोलनले दिएको योगदान, राष्ट्रियताप्रति हाम्रो अडान र विकास निर्माण चाहे लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा हामीले लिएको अडानमा नेपाली जनताले बहुत राम्ररी हेरिरहेका छन्। त्यसो हुनाले हामी को आउने भन्ने कुराले अब यो
सर रविजीको तपाईँहरूको प्रतिशोध, उहाँको कुरा नि ओलीजीको प्रतिशोधको कारणले म जेल भन्नुहुन्थ्यो, अहिले उहाँ हिरासत मुक्त भएर फेरि राजनीतिक एक्टिभिटिजमा जानुभएको छ। तपाईँहरू शक्तिबाट बाहिर हुने बित्तिकै उहाँ सर्लक्कै आउनु हुँदो रहेछ।
अब उहाँ दुईवटा नागरिकता, दुईवटा पासपोर्टको मुद्दा नक्कली हो भनेर उहाँले पुष्टि गर्नुहोस्। एउटा होइन सहकारी ठगी, एउटा जिल्लामा होइन, 5-5वटा जिल्लामा ठगेको सहकारीको विषय होइन भनेर पुष्टि गर्नुहोस्, अदालतले पुष्टि गरिदियोस्, भइहाल्यो नि त। त्यसपछि अनि उहाँको सदस्यसहित रहेको छानबिन समितिले सिफारिस गरे होइन यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर संसदमा सर्वसम्मत उहाँले ताली बजाए होइन,
बुझाइ त्यसमा बुझाइ फरक छ, उहाँहरूको बुझाइ फरक छ। उहाँ शिशिर खनाल चाहिँ क्लिन चिट भन्दै हिँड्नु भएको नि, फेरि 7 जना सदस्यमध्ये त्यही उहाँ बुझाइ चाहिँ फरक छ, ठिक छ, त्यो कानुनी बाटोमा जाउँला त्यो
कार्यान्वयनमा तपाईँलाई होइन त्यो पनि तपाईँहरूले को बुझाइ कम भयो यहाँ, तपाईँको प्रश्नको बुझाइ कम भयो।
है त
ल समितिमा उहाँले सही गर्नुभएछ पहिलो हो, पहिला त क्लिन चिट कसरी भयो, के हेरेर गर्नुभयो त?
गर्नुभयो।
उहाँ पढ्न नजान्ने हो, पढ्न नजान्ने हो उहाँ।
त्यो उहाँ भन्दै हिँड्नुभयो, बुझाइ उहाँको बुझाइ कम, उहाँको बुझाइ कम
एउटा केमा सही गर्नुभयो त तपाईँले? नपढिकन गर्नुभयो भने किन गर्नुभयो? पढेर गरे भयो भने के पढ्नुभयो उहाँले? एउटा ल त्यहाँ त उहाँ त चाहिँ बुझाइ के अरे ऊ भयो भने क्लिन चिट बुझ्नु पऱ्यो। अनि संसदमा त ताली बजा हो नि त उहाँका 21 जना सदस्यले सर्वसम्मत गरे होइन, सभामुखमा बुझाएपछि यसलाई पारित गरौँ र कार्यान्वयनमा लैजाउँ भनेर ताली बजा हो नि त। अनि शिशिर त बेकुफ भयो अरे, त्यो 21 अरू 20 जना किन बेकुफ भएको त? रवि स्वयं किन बेकुफ भएको त त्यहाँ? अनि त्यहाँ केपी ओलीको बायसनेस हो। त्यसो त नेपाली समाजमा र तपाईँहरू मिडियाको साथीहरूमा पनि यो हाहामा बाहिर सतहमा मतलब चाहिँ जे कुरा आए त्यसैको पछि कुद्ने, तथ्यमा हेर्नु पर्यो क्या, तथ्यमा उभिनु पर्यो।
होइन। मैले परिस्थिति उहाँहरूका कुरा स्वयं शिशिरजीले नै भने त्यो कुरा अघि बढिसकेको छ, ठिकै छ, अगाडि बढौँ। त्यसभए झापामा बालेन्द्र ओली लड्न खुब तयार हुनुहुन्छ अरे बालेनजी।
ठिक छ, आउनु हो नि त, उहाँले झापामा लड्न पाउनु होला नि त, मतलब किनभने नेपाल अधिराज्यको कुनै पनि भूभागमा कोही पनि नेपाली नागरिकले लड्न पाउने।
झापा 5मा ओलीजीलाई हराउने चाहना छ अरे बालेनजीको,
ठिक छ, कसले हराउँदो रहेछ, के हुँदो रहेछ हामी हेरौँ त, त्यो पनि हेरौँ।
त्यसपछि हेरौँला होइन।
ठिक छ, हेर्नु त्यो त के भयो र, त्यसमा त समस्यै छैन नि।
सर तपाईँ चाहिँ कहाँ 4मा उठ्ने हो?
यो लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक व्यवस्था हो, यसमा हुन्छ। मैले निर्णय गरिसकेको छैन, म पहिला उठेको काठमाडौँ 4मा हो, तर अहिले मैले कहाँबाट उठ्ने भन्ने फैसला गरिसकेको छैन।
काठमाडौँ 4मा
पार्टीले के भन्छ म पर्खेर बसेको छु।
गगनजीसँग फेरि भेट्नको लागि तयार हो कि होइन?
अब त्यसमा हाम्रो पार्टी सूर्य चिन्ह 4 नम्बरमा उठ्छ।
राजन भट्टराई
अब तपाईँलाई मैले यति भन्छु, सूर्य चिन्ह लिएर
त्यो त उठिहाल्छ नि, देशैभरि तपाईँहरूको 165 निर्वाचन क्षेत्रमै उठ्ला नि।
कोही व्यक्ति काठमाडौँ 4 हामी वाकओभर गर्दैनौँ।
कस्तो मिठो बोल्नु भएको छ। त्यसमा राजन भट्टराई नै हो नि, डाक्टर साहब नै हो नि उम्मेदवारको पहिलो रोजाइ त होइन पार्टीमा।
त्यो हामी हेरौँ, अब त्यहाँ
अब सचिव पदमा पनि हुनुहुन्छ,
पार्टीको निर्णय हुन्छ, त्यसमा पार्टीले जे भन्छ त्यही गर्छ।
भेट्न अलिक डर लागेको छ छैन सर?
भिन्न डर लाग्दैन हामीलाई, हामी लाग्दैन।
थिएन।
हामी चाहिँ अब जित्ने पार्टी भिड्ने किन डराउनु? हार्नेहरू त हामी जित्छौँ भनेर आउँदैछौँ।
हार्या हजुर, हार्या होइन र भने उनानासीमा
म व्यक्तिगत रूपमा हारेँ होला, म कसरी हारेँ अब त्यसका आफ्ना कहानी छन् होइन। मैले तपाईँलाई धेरै अब त्यसमा अहिले किन जानु, म यस्तो फेरि पुराना कुरा धेरै खोतल्ने पक्षमा छैन। तर नेकपा एमाले त्यहाँ अहिले पनि हाम्रो 15वटा वडा छन् हाम्रो निर्वाचन क्षेत्रमा, 12वटा वडा छन्। त्यसमध्ये तपाईँको चाहिँ 8वटा वडामा नेकपा एमाले वडा अध्यक्ष जितेका छ। त्यहाँ एउटा पालिका छ जसको अन्तर्गत 8वटा वडा छ। 8वटा वडा अध्यक्ष र मेयर उपमेयर हामीले जितेका छौँ। प्रदेशसभा हामीले जितेका छौँ। त्यसो हुनाले हामी कमजोर, त्यहाँ कहिले नजित्ने एकदम त्यो भए जस्तो गरी हामीले
होइन, तपाईँको उपस्थिति हुन्छ, तर त्यहाँ अर्को एउटा पात्र नै आउने रे भन्ने सुन्नमा आएको छ क्या। रविजी पनि त्यहीँबाट लगभग उठ्थ्यो अरे। अब राजनजी, रविजी, गगनजीको त्रिपक्षीय भिडान्त हेर्न पाइने जस्तो छ क्या त्यहाँ।
ठिक छ त। अब
तपाईँको नै चुनावी रणनीति त अलिक गहन रूपमा जानु पर्ला नि। अब
पार्टीले निर्णय गरो भने अब मैले नाइ भन्ने हाम्रो होइन।
यो दुईवटा पाखा लाएर जान्छु भन्ने पनि छ
पार्टीले फैसला गरेर त त्यहाँ उठ फेरि भनेर भन्यो भने मैले चाहिँ नाइ भन्ने होइन। हामी पार्टीका कार्यकर्ता हौँ, पार्टीको निर्णय मान्नुपर्छ।
डाक्टर सर, अमूल्य समय Thank you so much.
धन्यवाद।
Thank you.